इतिहास रच्ने कोसिसमा छौ तिमी, आवारा होइन। हार्ने त बानी बसिसक्यो, तर अझै हारेको छैन। भाग्यमा हार्नु लेखेको भए पो हार्नु सही। तिमी डराएका त छैनौ। प्रयास गर जबसम्म तिम्रा खुट्टा जमिनमाथि छन्। अहिले मरेका त छैनौ। अहिले त दुनियाँ कराउँछन् तिमीलाई, अझ त क्या क्या सोध्छन्। तिमी अझै थोरै मेहनत गर त्यो उचाइसम्म पुग्ने। जब तिम्रो यो पागलपन सफलतामा परिवर्तन हुन्छ नि, तब ती सारा आवाज माटोमा मिसिनेछन्। तब तिम्रा इच्छा पनि पुरा हुन्छन्, तब तिम्रो खुसी पनि पुरा हुन्छ र लक्ष्य पनि पुरा। एक दिन तिम्रो पनि जिन्दगी चम्किन्छ, आफूसित खाएका ती कसम पनि पुरा हुन्छन्। सफलता त्यतिकै कहाँ मिल्छ यार, आकाश पातल धाउनुपर्छ, आफूसित पनि लड्नुपर्छ। तिमी हार मान्न सक्दैनौ, तिमी तिम्रो अन्तिम सास रहन्जेलसम्म लडिरहनेछौ। तिमी त्यो योद्धा हौ जो रणभूमिमा लडिरहेका छौ, जसको वरपर खुकुरी र तरबार मात्र छ। अनि तिम्रो एक मिस्टेकका कारण तिम्रो ज्यान पनि जान सक्छ। त्यसैले चोट खाई खाई जमिनमा लडेर पनि अझै बोल कि म लड्न सक्छु। छ कसैसँग दम छ भने आइजा मसित लड्न। तिमी लड्न सक्छौ त्यो कठिनाइसित। दुनियाँले तिम्रो क्षमतालाई कमजोर भन्छन् त तिमी दुखी नहुनु। तिमी सुन हौ, यहाँ सुनको शुद्धतालाई नै कमजोर भनिन्छ, टमाटरलाई होइन। तिमीलाई त हिरा बनाएर जन्म दिएको हो, बस चम्किनका लागि तर्साउनेको बाटोलाई पार गरेर जानुपर्ने हो। तिमी लड, तबसम्म लड कि जबसम्म हरेक समस्यामा तिम्रो एक निशानी नबनोस्। दुनियाँ त तिमीलाई हार्यो यसले सोध्छन्। जुन दिन जितेर विजेता बन्छौ अनि निधारमा तिलक हुन्छ नि, तब एक कहानी बनोस्। बरफले बनेको पहाड पनि पग्लिन्छ जब तिमी आगो बनेर जान्छौ। आकाशमा कालो बादल हुन्छ, तिम्रो धड्कन एक जङ जस्तो हुन्छ, आँखामा सपना हुन्छन्, सूर्य जस्तै तेज हुन्छ। जो तिम्रा समस्या छन् ती सबै बिदा हुन्छन्, एक नयाँ सुरुवात हुन्छ। अब समस्याको पहाड पनि तिम्रो अगाडि आउन डराउँछ जब तिमी विजयको शङ्ख बजाउनेछौ। भर्खर त प्रयास गर्दैछौ, तिमी हार्ने होइन। भर्खर त तिमी रगतलाई पसिना बनाएर बगाइरहेका छौ। तिमी चढ्नेछौ सफलताको भर्याङ अनि आफू जिउँदो रहेको यस दुनियाँलाई महसुस गराउनेछौ। जब तिमी चुच्चामा पुग्नेछौ तब लक्ष्यलाई पाउनेछौ। बच्चादेखि लगेर बुढोसम्मका व्यक्तिहरूको हिरो पनि तिमी नै बन्नेछौ। जब तपाईँ तपाईँको पर्सनल हवाई यात्राबाट तल हेर्नुहुनेछ तब सारा सहर तपाईँको सम्मानको लागि दण्डित हुनेछन्। त्यो समयमा तिमी आफू आफैदेखि डराउनेछौ। तिम्रो चमकता, तिम्रो गति त्यो सूर्य जस्तै हुनेछ जो पुरा दुनियाँमा फैलिनेछ। बस हार नमान्नु, तबसम्म हार नमान्नु जबसम्म तिम्रो मृत्यु हुँदैन। जन्म लिएर पैदा भएका छौ, केही यस्तो काम गर जो इतिहास बनोस्। प्रयास गर्दा गर्दै पनि असफलता मिल्यो भने रोक्ने होइन, बस थोरै आराम गर्नु र सम्झिनु कि म के कारणले असफल भएँ अनि अगाडि बढ्नु। यदि जिन्दगीदेखि नै हार्नु भएको छ भने सब्सक्राइब गर्नुहोस् सक्सेस लाइफ युएन मोटिभेसन च्यानल। तपाईँलाई हौसला प्रदान गर्नेछौँ। केही बुझेन भने भिडियोलाई फेरि हेर्नुहोला।